सम्पूर्णमा सेवा हो, नमस्कार है। अहिले चाहिँ सामाजिक सञ्जालमा अथवा टिकटकमा हैन, सामाजिक सञ्जालमा चाहिँ मैले देखिरहेको छु, हामीले देखिरहेका छौँ के हो भन्दाखेरि सुदन गुरुङ चाहिँ इन्डियाको भारतीय नागरिक रहेछ है, दार्जिलिङको रहेछ, खोइ के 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 एजेन्डा, खोइ क्रिस्चियन रहेछ, खोइ अमेरिकी, कोही के भन्दै कमेन्टहरू पनि देखिरहेको थिएँ मेरोतिर, मेरो पोस्टमा पनि। सबभन्दा पहिला चाहिँ हामीले त्यो मान्छेको रिसर्च गर्नु पऱ्यो क्या पहिला नि, इन्डियाको हो कि नेपालको हो नागरिक हो कि होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले सबभन्दा पहिला रिसर्चको जरुरत देखिएको छ। सुधन गुरुङ गोर्खा भनेर छ, त्यो चाहिँ इन्डियाको हो, दार्जिलिङमा, जो चाहिँ अभियन्ता पनि हो। तपाईँहरूले फेसबुकमा सर्च गरेर पनि हेर्नुहुन्छ है, गोर्खा भनेर छ, सुधन गुरुङ गोर्खा। अनि नेपालको भनेको चाहिँ सुदन गुरुङ हामी नेपाल भनेर छ है। सबैजनाले यो सर्च गरेर हेर्नु कि मान्छे हामी नेपालीहरू कस्तो छ, एकहोरो क्या, के कुरोमा असत्य कुरोमा एकहोरो, किनकि उसको हामीलाई खुट्टा तान्नु छ, उसलाई झार्नु छ, उसलाई मन पर्दैन, हामी उसलाई मन पर्दैन। जस्तै म सुदनको मात्र होइन कि म हर्क साम्पाङको कुरा गर्छु। हर्क साम्पाङको उसको बोलीचाली मन पराउँदैनन् धेरैले होइन, घमण्ड पाराको सबैले सम्झिन्छ, बुझ्दैनन्। सम्झेपछि के हुन्छ, उसलाई उसको काम त मन पराउँछन्, बोली मन पराउँदैन। बोली नमन पराइसकेपछि त्यो मान्छे मन पराउँदैन क्या। अनि त्यसलाई नमन परेपछि के हुन्छ, खुट्टा तान्नु परिहाल्यो होइन। उसलाई कसरी हुन्छ लडाउनै पर्यो, उसलाई माथिल्लो तहमा पुग्नु दिनु भएन होइन। कसरी हुन्छ उसलाई गिजाएर हुन्छ कि उसलाई कसरी हुन्छ उसलाई सकाउनु सिधाउनुतिर लागिरहेको हुन्छ। अनि हो त्यस्तै अहिले मैले देखिरहेको छु सुदन नेपालको नागरिक होइन भनेर। हो त्यो कुरामा चाहिँ सबैभन्दा पहिला खोज्ने को कताको हो भनेर। अघि पनि मैले त्यो हिजो नै मैले पोस्टहरू गरिसकेको छु एउटा फोटो, यो चाहिँ इन्डियाको हो, यो मान्छे चाहिँ इन्डियाको, यो मान्छे चाहिँ नेपालको हो, जो चाहिँ दुवैजना अभियन्ताहरू हुन् है। अब नेपालको त त्यो भइहाल्यो जेनजीको होइन, जेनजीको लिडर जस्तै भयो है नेपालको चाहिँ सुदन। अब उताको भनेको इन्डियाको भनेको पनि त्यस्तो अभियन्ता हो यहाँ पनि। तर हो त्यो कुरा फरक फरक कुराहरू हो। अब हामीले चाहिँ 4-5 दिन भयो है, हामी नेपालीहरू मजाले सुतेका छैनौँ, देशमा होस् या स्वदेशमा होस् या विदेशमा, हामी सबैजना सुतेका छैनौँ। हाम्रो आँखाहरू पनि रातो रातोदेखि अब कालो कालोतिर परिणत हुन हुन खोजिरहेको अवस्था पनि छ। अब हिजो बिहानै रातभरि बसियो, बिहानभरि बसियो भनौँ न, बिहान 3:30 बजीसम्म बस्दा पनि 9 बजेको लागि सारियो, दुःख लाग्दो हो। 9 बजी सारेपछि त्यसपछि फेरि 9:30तिर म त उठेँ, तपाईँहरू कति बजी उठ्नुभयो? अनि उठेपछि फेरि एकछिनमा 10 बजीतिर चाहिँ 2 बजीको लागि सारियो भनेर चाहिँ देखियो। अहिले भर्खरै कति 10-15-20 मिनट जति भयो होला तयारी हुँदैछ भन्दै थियो। अब तयारी भएपछि कति बेला के के होइन, वार्ताको लागि तयारी हुँदैछ, अनि त्यो वार्ता सुरु हुन्छ कहिले, अनि सुरु भइसक्छ कहिले होइन। अब 2 बजी सुरु गर्ने भनेपछि अहिलेदेखि वार्ता सुरु हुने ठिकै छ। अब अर्को विषयतिर 2 बजीसम्म अब कुर्नुपर्ने हुन्छ। हाम्रो त्यो नेतृत्व चाहिँ को हुनुहुन्छ, को बन्नेवाला छ भन्ने विषयमा चाहिँ। अनि त्यसपछि हुन्छ हाम्रो फेरि पर्खाइ हुने होला होइन। त्यति बेला 2 बजीसम्म पनि भएन भने फेरि अझै लम्बिने होला, किनकि त्यहाँनिर संविधानले रोकछेक भइरहेको अवस्था छ। अनि अब संविधानले के अरे संसद सदस्य हुनुपर्ने भन्ने त्यो छ संविधानमा, अब त्यो कुरा छैन, त्यसले गर्दाखेरि कसरी मिलाउँछन् होइन। अब हेरौँ केही घन्टा ल है त। अब भिडियो यति नै हो अहिलेलाई। सबैजनालाई